हजुर ए हजुर, नक्कल रहेछ यो केटा,
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्छ भोको तिर्खा, कसले देख्छ नाङ्गो।
गोलीको गोली लाग्यो कि मलाई मुसुकै हाँस्यो र नाचेरै सिली फर्काइदियो खोला सुन्नेमा भाकेर।
बिल्कुल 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 बिल्कुल। खट्टेरीका माटोक्ने। हजुर त मिठो हाँस्नु भयो त। लिम्बूहरू हाँस्यो ठिक छ है यहाँनिर। उहाँ राई हो। ए राई हो है लिम्बू भने।
रगतको साइनो छ हाम्रो सकेला सिलीमा, सिकेर नाच्नु है तिमीले यो जुनीमा।
म चाहिँ सबै कल्चरलाई उत्तिकै सम्मान गर्छु। मलाई सबै जात जातिको कल्चरहरू एकदमै मनपर्छ। अनि अब लिम्बूकै मात्रै नभएर, राईकै मात्रै नभएर म तामाङको यो ल्होसारहरूमा पनि समावेश भइरहेको।
हजुर, एकदमै रमाइलो।
कस्तो हुँदैछ यो चाड?
हाम्रो यो अब 6-6 मन्थमा आउँछ, 6-6 महिनामा। अब एउटा चाहिँ हाम्रो मङ्सिर पूर्णिमा भने अहिले चाहिँ हाम्रो वैशाख पूर्णिमा, बट तर अहिले जेठ छ होइन, यो चाहिँ हाम्रो वैशाख पूर्णिमाको हो। एकदमै रमाइलो भइरहेछ, बल्ल आएको चाड। अब हामी नेपाली त्यत्तिकै पनि बहुभाषी बहुसंस्कृतिको धनी हामी मान्छे, त्यसमाथि पनि अहिले चाहिँ हामी अब किरात राईको है, मलाई त किरात राई भन्ने बित्तिकै यति प्राउड फिल हुन्छ कि एकदमै खुसी लाग्छ कि किराँत समुदायभित्र जन्मिन पाउँदा चाहिँ। अनि आज त त्यत्तिकै पनि हाम्रो त दसैँ नै हो होइन, जिम्मेजी
दसैँ हो, दसैँ हो यो।
अनि साकेलामा कतिको नाचिँदैछ त?
नाचिरहेछौँ होइन जिम्मेजी, के के हो भन्नु त?
हो, मजा आइरहेछ। नाच्दा नाच्दै तर उठाइहाल्नु भयो, अनि नाच्दा नाच्दै उठाउनु भयो नि त नि।
तपाईँहरू एकदमै छमछम नाचिरहनु भएको थियो होइन, हामीले त्यो क्लिपहरू पनि लिएका छौँ, एकदमै रमाइलोसँग मनाइरहनु भएको थियो।
हजुर हजुर हजुर,
यता अमृता बहिनीलाई, अमृतालाई सोधौँ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यतिखेर?
मलाई नि एकदमै रमाइलो लागिरहेछ होइन। अब आफ्नो जात जातिको संस्कृतिहरू झल्काउनु पाउँदाखेरि मलाई एकदमै रमाइलो लागिरहेछ एन्ड प्राउड फिल पनि भइरहेछ होइन। अनि एकदमै रमाइलो। अब हामीले 3 वर्षदेखि अब कोभिडले गर्दा मनाउन पाएको थिएनौँ, त्यही भएर अहिले माहौल एकदमै राम्रो छ, मलाई एकदमै खुसी लागेको छ।
उता हाम्रो जिग्मे सरलाई सोधौँ, साकेला चाहिँ आज तपाईँलाई भव्यै लागिरहेछ होइन?
एकदम रमाइलो। सर्वप्रथम त नमस्कार सबैजनालाई सेवा। आज हाम्रो साकेला विशेष हाम्रो त पर्व हो होइन।
एक्ज्याक्टली।
यो मलाई त दसैँ तिहार भन्दा पनि एकदम रमाइलो लाग्यो क्या। बरु दसैँ तिहार खास लाग्दैन, तर यहाँनिर चाहिँ अब सम्पूर्ण अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग रमाइलो एकदम नाचहरू हेर्न पाउँदा विभिन्न थरी थरीको नाचको हेर्न पनि पाइयो होइन, नाच्न पनि पाइयो। हामी नाच्दा नाच्दै रमाइलो गर्दा गर्दै यहाँ कुराकानी गर्ने अवसर पनि पाइयो। सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद, अनि हजुरहरूलाई पनि धन्यवाद।
सीताजीलाई फेरि मैले सोधेँ, तपाईँ एकदमै चर्चित पनि हुनुहुन्छ, टिकटकबाट पनि चर्चित हुनुहुन्छ, मोडलिङबाट पनि चर्चित हुनुहुन्छ होइन, एकदमै घुम्नुहुन्छ, के हान्नुहुन्छ, तपाईँको त्यो रमाइलो इभेन्टहरू छँदैछ होइन।
हजुर हजुर
आज चाहिँ एकदमै सुन्दर राई ड्रेसमा सजिनु भएको छ।
हजुर,
तपाईँलाई यो राई ड्रेसमा यतिको सजिन चाहिँ कति समय लाग्यो?
त्यस्तो धेरै लाग्दैन साँच्चीकै भन्नुपर्ने हो भने। अब कति भनौँ, 1 आवर जति चाहिँ लाग्यो है। 1 आवर पनि अलिक धेरै टाइम पो होला है दाइ। तर के अरे आफ्नो संस्कार संस्कृतिमा सजिनुलाई चाहिँ दिनै लागोस् घन्टौँ लागोस्, खासै त्यो हुन्छ नि झ्याउ नलाग्ने के। त्यतिकै पनि हाम्रो यो जुन वेशभूषा छ नि यति राम्रो, यति हुन्छ नि, यो लाउँदाखेरि साँच्चीकै म एउटा किराँती राई चेली फिल हुन्छ क्या दाइ। त्यही भएर त्यस्तो धेरै टाइम लागेन, त्यही 1 आवर जति, त्यति त थोरै हो मेरो लागि रे क्या।
मलाई चाहिँ 2 मिनट लाग्यो, 2 मिनट। हाम्रो त केही लगाउनु पर्दैन नि, सर्लाक्कै लगायो, सर्लाक्कै लगायो,
सजिलो छ तपाईँहरूलाई।
सजिलो।
यता अमृतालाई कति समय लाग्यो?
मलाई पनि त्यस्तै 1 आवर जस्तो लाग्यो।
1 आवर त हाम्रो लागि छोटो समय है राई चेलाहरू रे क्या।
खास समय लाग्यो। सीता, तपाईँले के के लाउनु भएको छ थोरै चिनाइदिनुहोस् त।
यो चाहिँ शिरबन्दी, खासमा हामीले यो शिरबन्दी चाहिँ लाउँदैन होइन राई जातिहरूले चाहिँ, तर त्यही पनि मतलब राम्रो देखिनलाई यो शिरबन्दी भयो।
हजुर
शिरफुल चन्द्रमा यहाँ छ है, देखियो कि देखिएन हौ, छोपिए जस्तो छ होइन। अनि यो चाहिँ हाम्रो राईको सल हो, चिन्डो प्रिन्ट यहाँ राखेको छौँ बोर्डरमा होइन। अनि यो चाहिँ हाम्रो कण्ठमाला, यो त अब जन्तर थाहा छ त्यसो हजुरहरूलाई, चन्द्रहार अनि पैसाको माला, राई ड्रेस, औँठी, घडी, दुईवटा औँठी छ, त्यति नै हो।
अनि यो
धुम्री बुलाकी अनि लिपस्टिक पनि लाएको छु रे क्या, because मेरो ए यहाँ पनि छ, यो धजुरा भयो, यो चपेरो भयो, यो के अरे हाम्रो मुर्चुङ्गा भयो, या बिनायो छ, या चिन्डो छ, सबै थोक बोकेर आएको छु।
चिन्डो चाहिँ चिन्डो चिन्डो
राइनी त सम्पूर्णको पो त नि।
हेर्दा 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 मात्रै हल्लुको देख्नुहुन्छ, तर सामान चाहिँ धेरै बोक्नु भएको छ है उहाँ।
अघिदेखि जिम्बेजीले यो कराउँदो रहेछ कि त, हेर्नु न यसो गर्दा साँच्चीकै सीताजी तपाईँले भाँडा बोक्या संस्कृति बोकेको के जिम्बेजी।
भाँडो।
अलिक धेरै बोल्यो भने माफी चाहन्छु है।
खास धेर बोल्नु भएको छैन, एकदमै ठिक बोल्नु भएको छ होइन। अनि यो तपाईँको आफ्नो कल्चरको ड्रेस छ नि, यो लगाइराख्दाखेरि चाहिँ तपाईँलाई कतिको गौरव लाग्छ?
हजुर। आम्मामामा यति लाग्छ यति लाग्छ, यति माथि उठाउँदा के होला, तपाईँहरूको क्यामेराले धाउँदैन होला है। आमा सगरमाथि पुगेको जस्तो फिल हुन्छ साँच्चीकै भन्नुपर्दा। त्यही भएर त म चाहिँ तर आजै मात्रै चाहिँ लाउँदिनँ है, मतलब केही ओकेजनहरू केही पऱ्यो भने पनि लाउँछु, because मैले नलाए कसले लगाइदिने त, मैले आफ्नो संस्कार संस्कृति नचिनाए कसले चिनाउने त। म जस्तो युवाले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने एउटा जुन हुन्छ नि के अरे सोच राखेन भने कसले चाहिँ राख्ने त होइन। आउने भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु कि आफ्नो संस्कार संस्कृति जस्तो होस् माया गरौँ, जसले जेसुकै भन्नुहोस्, चाहे यहाँ जातको कुरा होस्, चाहे आफ्नो संस्कार संस्कृतिको कुरा होस्, शिर उठाएर झुकाएर होइन, शिर उठाएर कुरा गर्नुपर्ने हुन्छ। Proud to be Rai, that's why जहिले पनि म राइनिस्टा डन भन्छु रे क्या।
Done done done.
निशा राई पनि जोडिनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँलाई चाहिँ साकेला कस्तो लागिरहेछ यतिखेर?
एकदमै रमाइलो, एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ साकेलामा आउँदाखेरि। आएर नाची पनि सक्यो एक दुई फन्क, अनि आएर नाचेन भने त फेरि हुन्छ नि स्वभावै हुँदैन नि त हामी राईहरू त आएर नाच्नै पर्छ। हामी त अब आएर वेशभूषामा सजेर आएर नाचेन भने त हामीलाई त अब के भन्ने कुनै हुँदैन नि त, चित्त मनले मान्दैन।
जस्तो कि यो साकेलाको जुन अथवा तपाईँहरूको आफ्नो ड्रेस लाउनुहुन्छ नि, यो ड्रेस चाहिँ वर्षमा कतिचोटि लाउनुहुन्छ अथवा कुन कुन इभेन्टमा लाउनुहुन्छ?
हाम्रो यो ड्रेस चाहिँ खास लाउनै पर्ने भनेर यही टाइममा लाउनु पर्छ भनेर तोकिएको त हुँदैन, तर हाम्रो चाहिँ जुनै पनि ओकेजनमा, चाडपर्वमा होइन, कुनै पनि बिहेहरूमा सबैमा लाउन मिल्छ। तर नर्मल्ली मैले चाहिँ वर्षमा दुईचोटि लाउने गर्छु, त्यो चाहिँ उभौनी र उधौनीमा।
आज सीताजी चाहिँ एकदमै धपक्क बलेर आउनु भएको छ होइन, खास विशेष केही कारण छ?
विशेष उभौलीको साँच्चीकै भन्नुपर्दाखेरि के अरे आज उभौली हाम्रो साकेला हो नि त, त्यही भएर यतिको त भएर आउनुपर्छ।
हजुर,
तर एउटा दुःखको कुरा राई केटा जिम्बेजी मात्रै भेट्यो कि खै त अरू चाहिँ
म यो मेरो छाती ठुलो भइरहेछ आज। अब त्यही माथि अब यत्रो जनाको बिचमा म मात्रै भएपछि त अनि भएन।
छेउमा पर्नुभयो जिम्बेजी, बिचमा
राई केटाहरू छैन कि के हो भन्ने
ए मलाई छेउमै त लगाउने खालको मान्छे हो म फेरि
हुनुपर्ने रे के।
आजको यो जुन चाहिँ हर्ष र उल्लासको दिन छ नि, यो दिन तपाईँको कुनै विशेष मानिस पनि छ कि कतै?
हजुर कोही पनि छैन, विशेष उहाँहरू नै हो, because हामी राईको चेली अनि यहाँ हुनुहुन्छ हाम्रो के अरे होइन राईको चेलै भनौँ न होइन, चेला कि चेला, राजा राजा राई रानीहरू, राई राजा छौँ।
है। चेला
यत्तिकै पनि उहाँहरू पनि मेरो विशेष हो, मेरो लागि मै विशेष हो, जिम्बेजीको लागि I think जिम्बे नै विशेष होला के के हो रे क्या।
मेरो लागि सबैजना विशेष हो।
यता अमृताजी पनि एकदमै सजिएर आउनु भएको छ, ढपक्क बल्नु भएको छ।
Thank you.
तपाईँको कोही विशेष छ?
होइन, मेरो नि त्यस्तै हो, सबैजना राई चेला चेली भनेपछि सबैजना विशेष हुनुहुन्छ मेरो लागि पनि। त्यही हो, खासै विशेष।
विशेष चाहिँ तपाईँको क्यामेरा घुमाउनुहोस्, हामी अहिले खोज्न हिँडौँ न त, पाइहाल्यो भने त तपाईँलाई फेरि। ल अलिकति अब जिम्बेजीलाई, जिम्बेजी म कि पहिला पनि हजुरले मनाइसक्नु भएको छ हाम्रो किराँत राईको साकेला चाहिँ।
पहिला पहिला चाहिँ म कस्तो भन्दाखेरि पहिला पहिला यहाँ आउँथेँ तर नाच्न पनि आउँथेन, त्यो नाचभित्र छिर्नै डर लाग्थ्यो कि किनभने आउँथेन नि त। यसपालि चाहिँ हामी हजुरसँगै नाच्न पनि पाइयो, हामी धेरैजना छौँ त्यहाँनिर, टिमै थियौँ होइन। यहाँ चाहिँ हामी आधा छुटेर आएको छौँ। पहिलोचोटि नाच चाहिँ यही हो मेरो फेरि है, एकदम रमाइलो भयो।
जिम्बेजीले चाहिँ धेरैवटा म्युजिक भिडियो पनि गर्नु भएको छ, तपाईँ आफै पनि लेख्नुहुन्छ यस्तो मिठो शब्दहरू, उहाँको यस्तो यस्तो राम्रो गीतहरू आएको छ। अब यो हाम्रो किराँत राई कल्चरमै बसेर पनि तपाईँको आउँछ होला नि त नि, मतलब आफ्नो संस्कार संस्कृतिप्रतिको एउटा माया केही आउँछ, हामी अपेक्षित।
अब मलाई आफ्नै भाषा आफ्नै कल्चरको भाषा चाहिँ त्यति राम्रोसँग स्पष्ट आउँदैन, तर पनि ल्याउने सोच विचार चाहिँ गरिरहेको छु। अनि धेरै त छैन, त्यही अब एक दर्जन जति चाहिँ भयो मैले म्युजिक भिडियोमा अभिनय गरेको। अब आफैले लेखेको चाहिँ 3-4वटा भयो, आउँदैछ बिस्तारै।
अनि साकेला पनि त अब लेख्नुहुन्छ होला नि त, यत्रो हिँड्नु भएको छ होला, यहाँ कति धेरै देख्नु भएको छ, यो कुराहरूबाट पनि त आउँछ नि त लिरिक्स त के के आउँछ कसो साँच्चीकै।
मैले केही कुराहरू सिकिरहेको छु, सिक्ने क्रममै छु, अझै पनि धेरै कुराहरू सिक्नु छ। बिस्तारै सबै कुरा जानेपछि सबै कुरा बुझेपछि बल्ल बिस्तारै लिएर आउनु।
अनि अब जिम्बेजीले चाहिँ आफ्नो हुन्छ नि किराँत हुनुमा कतिको प्राउड फिल गर्नुहुन्छ, यही दिन मात्रै प्राउड फिल गर्नुहुन्छ कि every day, every second, every minute?
Every second.
Oh really? अनि जिम्बेजीको चाहिँ आज यहाँ कोही विशेष मान्छे छैन।
अब अन्तमा तपाईँहरू चारैजनाले होइन एउटा साकेला गीत गाउँदै नाच्दै छुटौँ न है।
ल हजुर, हलेसी थानको त्यो देउता गरौँ ल। हलेसी थानको देउता नक्कल रहेछ यो केटा, ए हजुर ए हजुर नक्कल रहेछ यो केटा,
हो।
Thank you.
हामी मूल धामी सँगसँगै सिलिमोपा र
के छ आजको रमाइलो गर्ने तयारीहरू?
आज भर्खर आउँदैछु, यो अझै पनि यहाँनिर हाम्रो यो साकेलालाई भव्य रूपमा मनाउनु हुने सम्पूर्ण किराँती समुदायहरू आउने क्रम जारी छ र आज बवाल हुनेवाला छ जस्तो लाग्छ, किनभने मौसमले साथ दिइरहेछ र यो के अरे हाम्रो टुडिखेल पनि एकदमै हरियाली छ।
सिलिमोमा अनि ढोलेहरूलाई सुरक्षित रूपमा थान प्रवेश गरेर आजको यो यस हाम्रो पुकारलाई पुरा गर्नको लागि धरतीसँग सँगसँगै हाम्रो पितृसँग मल बाँड्ने उद्देश्य अनुरूप उहाँहरूलाई उहाँहरूको महत्त्वपूर्ण भूमिका हुने भएकोले हामीले फेटा गुथी शिर उभ्याउने हाम्रो एउटा प्रचलन चलन चलिआएको छ।
यस हरियालीले ऊर्जा दिएर चाहिँ आज चाहिँ धुलो त खासै नउड्ला जस्तो छ, तर धुलो उडाउने कोसिस चाहिँ जारी रहन्छ।
त्यही क्रममा आजका मूल ढोले प्रवीण राईज्यूलाई पनि म अगाडि आई यता स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध
यस निकै लामो समय पछाडि टुडी खेलमा जम्मा हुनुभएको हो यो।
हो, योभन्दा अघिल्लो पटक चाहिँ तपाईँको 3 वर्षपछि लकडाउन पछिको एउटा साकेला जमेको थियो, अब फेरि जम्दैछ।
गर्दछु र फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि अतिथिज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ढोले शिवराज राईज्यूलाई पनि अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र
यो चाहिँ 6 महिनापछि फेरि हामी उपस्थित भएका छौँ।
आज विशेष यहाँ के के हुन्छ थोरै बताइदिनुहोस् न।
अतिथिज्यू प्रमुख अतिथिज्यूहरूलाई म फेटा गुथिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
एक्ज्याक्टली ठ्याक्कै म आफूलाई त्यस्तो साकेला नाच्न त आउँदैन, तर जोस चाहिँ छ।
र यो फेटा गुथ्ने क्रम सँगसँगै हाम्रो ढोले साथीहरू कता हुनुहुन्छ, अगाडि रोमा आइदिनु होला।
तैपनि अब सबैको यो जोसहरू देख्दाखेरि आज चाहिँ भव्य रूपमा साकेला मनाउने तयारी भइरहेको छ र आउने क्रम पनि जारी छ।
सुरुमा हाम्रो नछुङ हुनुहुन्छ, नछुङको पछाडि ढोले, ढोलेहरू पछाडि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूहरू, सभाध्यक्षज्यू र अतिथिज्यूहरूको हो चाहिँ हामी साकेला थानभित्र प्रवेश गर्नेछौँ।
खास एक्ज्याक्टली मेरो चाहिँ ठुलो उद्देश्य छैन, साथीभाइ भेटघाट, यही हाम्रो ठुलो महान एउटा चाडमा चाहिँ तपाईँको साथीभाइ, दाजुभाइ, आफन्त, इष्टमित्र भेट्ने एउटा सुअवसर प्राप्त भएको हुनाले म चाहिँ त्यही साथीभाइ भेट्नको लागि, इष्टमित्र भेट्नको लागि आएको हुँ।
र झ्याम्टामा कोही र कार्य समितिकै साथीहरू भए पनि अगाडि झ्याम्टा बजाइदिनुको लागि आइदिनु होला, एकदम कम देखिएको छ। ढोलको लागि ढोले साथीहरू एकदम तयारी हुनुहुन्छ
अब एउटा गायक भएको नाताले गर्दाखेरि आज पक्कै पनि यो साकेलाको अवसरमा एउटा साकेला गीत चाहिँ पक्कै पनि जनताले अथवा दर्शकहरूले रुचाइरहनु भएको छ, यतिखेर चाहिरहनु भएको छ, एउटा थोरै छोटो।
र यहाँहरूको
मैले केही महिना अगाडि साकेला गीत बनाएर रिलिज गरेको थिएँ।
सुर मिलाएर ढोल र झ्याम्टालाई एक सुरमा बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
त्यसमा चाहिँ हाम्रो वरिष्ठ गायक गायिकाहरूले गाउनुभएको छ।
अहिले हाम्रो सिलिमोमा ढोले नछुङहरूको शिर उभ्याउने कार्यक्रम भइरहेको छ र यो क्रम सँगसँगै हामी थानभित्र प्रवेश गर्नेछौँ र थानभित्र प्रवेश गर्नको लागि हाम्रो नछुङलाई अगाडिको रोमा राखिदिनु हुनको लागि म ढोलेका साथीहरूलाई अनुरोध गर्दछु।
एक्ज्याक्टली म सङ्गीतकार पनि भएको हुनाले खास गरी यो गीत म थोरै गुनगुनाउन चाहन्छु। यो लय तिम्रै हो, पुर्खाले रची गएको सुरताल तिम्रै हो, यो सुरताल तिम्रै हो, पितृले रचिदिएको, सिकेर नाच्नु है तिमीले यो जुनीमा भन्ने छ। यो चाहिँ ईश्वर दाईले, बेलायतमा आदरणीय ईश्वर दाई गीतकार ईश्वर दाई हुनुहुन्छ, उहाँले ईश्वर चामलिङले लेख्नुभएको गीत हो।
साथसाथमा ढोल र झ्याम्टा सँगसँगै हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष र अतिथिज्यूहरूलाई पनि स्टेजमा थानमा गई आज साकेला सिली नाचिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
थोरै म यो गुनगुनाउन चाहन्छु। यो लय तिम्रै हो, पुर्खाले रची गएको सुरताल तिम्रै हो, पितृले रची गएको यो लय तिम्रै हो, पुर्खाले रची गएको सुरताल तिम्रै हो, पितृले जोगाइदिएको रगतको साइनो छ हाम्रो सकेला सिलीमा, रगतको साइनो छ हाम्रो सकेला सिलीमा, सिकेर नाच्नु है तिमीले यो जुनीमा, ए सिकेर नाच्नु है तिमीले यो जुनीमा।
ढोल र झ्याम्टा चाहिँ कन्टिन्यू बजाइदिनु होला। ढोले साथीहरू, तपाईँहरूको गजा हातमा छ छैन, सबैले ढोल लिइदिनु होला र झ्याम्टा पनि कम भयो जस्तो छ। आजका प्रमुख अतिथि सभाध्यक्षज्यू, अतिथि विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, हामी अब थानभित्र प्रवेश गर्ने क्रममा रहेका छौँ र अब हामी थान प्रवेश गर्दैछौँ र थान प्रवेश गरिसकेपछि हाम्रो नछुङ धामीले थानको पूजा गर्नुहुनेछ र हाम्रो सिलिमोपा र सिलिमोमाहरूले ढोल र झेम्टाको तालमा साकेला नृत्य सुरुवात गर्नुहुनेछ र सबै अतिथिज्यूहरूलाई मैले अगाडि हाम्रो साकेला थानमा प्रवेश गरी आजको पूजालाई
Thank you. एकदम मेसेजेबल गीत छ, सिकेर नाच्नु भनेको छ। सिकेर तिमीले यो संस्कृति, यो सभ्यता जोगाउनु, भाषा संस्कार संस्कृति भनेको छ।
पूजा गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
एकदम मेसेजेबल गीत छ, युट्युबमा गएर सुनिदिनु होला।
हाम्रो नछुङलाई अगाडि राखेर
धन्यवाद।
यहाँलाई पनि साकेलाको शुभकामना।
अब अगाडि।
हजुर,
आजको साकेलामा चाहिँ के रमाइलो गर्दै हुनुहुन्छ?
यो एकदम सुँगुर पोलेको मजाले सुँगिँदैछ, किन्न सक्ने क्षमता छैन। झ्याप्प वहाँनिर बालिरहेर चाहिँ नाक सुँग्दै सुँग्दै चित्त बुझाइया। गरिब हुनु पनि के रहेनछ प्रभु यो दुनियाँमा। बल्ल बल्ल साकेला वर्षमा एकचोटि आउँछ टुडिखेलमा। 5 सालै मेरो सुँगेरै गयो, यो 6 सालमा त किनेर खाउँला भन्नु सके सोचेको थिएँ, त्यो पनि सकिनँ मैले, सुँगेरै गयो।
दाइ पुरा कमेडी।
भगवान कसम सुँगेरै गयो। थुक्न नि ल है तिमी।
ओके दाजु।
अब नाच्यो दुई सोट चाहिँ म चाहिँ नाच्यो, अब बबिनाहरू नाचेको नाच, हामी दुईचोटि नाचेँ म चाहिँ।
होइन, हामी नाच्यौँ,
यस्तै छ है नाताहरू,
एकदम रमाइलो भइरहेछ। वर्षमा दुईचोटि नाच्न आउँछौँ टुडिखेलमा है। अनि अहिले उँभौली पर्व एकदम रमाइलो भइरहेछ। सबै ड्रेसमा छ, तर हामी चाहिँ आउट ड्रेसमा छौँ अलिकति। त्यो चाहिँ फेरि हेर्दाखेरि किन लाएन भनेर क्वेसन गर्छ फेरि राईहरूले, मार्छन् अलि अनकम्फर्टेबल भएर है।
मार्न पाइँदैन नि, मार्न पाइँदैन नि।
होइन, अनि रमाइलो भइरहेछ, नाच्यो रमाइलोसँग। अब हाम्रो पर्व हो नि त, एउटा फेस्टिभल राम्रो, यस्तो हेर्दा पनि रमाइलो लाग्ने है, राम्रो हुन्छ। अब जस्तै अरूले अरू जुनै पर्व मनाए जस्तै त हो, लाइक अहिले चाहिँ साकेला मनाइरहेको छौँ, रमाइलो लागिरहेछ
यसपालि चाहिँ वेदरले पनि साथ दिएको छ नि होइन, राम्रो।
एकदम एकदम।
हिजो पानी ठ्याक्क परेको छ, धुलो उडेको छैन, धुलो उडेको छैन, धेरै राम्रो छ।
तर पानी पर्न सक्छ, पानी पर्न सक्छ,
मङ्सिर अब उधौलीमा चाहिँ निकै धुलो उड्छ नि यहाँ त, यसपालि चाहिँ राम्रो छ।
यति धेरै मान्छे पनि हुँदैन त्यो बेला।
अब त बुढेसकालले पनि छुएछ क्या इन्द्र सर, पहिला जस्तो त्यो हिटमा आउन छोड्यो, जोस जाँगर पनि हरायो
मैले अघि भनेको थिएँ तपाईँलाई, हामी एउटा टाइम थियो कहिले साकेला छुट्दैन थियो क्या, त्यो ड्रेस साकेला भन्छ नि, कहिले छुट्दैन थियो क्या, टिमै थियो क्या, त्यस्तो हुन्थ्यो।
हो।
अब अघि भने उमेर ठुलो भएछ, बुढाबुढी भइएछ अरे क्या।
अब साकेला एक ताका थियो तपाईँको, साकेला नाच्ने भनेपछि स्वास्नी पनि बिर्सिन्थेँ म।
अब
तर के हो भनेदेखि
कुछ बोले, केही बोल्नु ए
बिचमा प्याच नबोल है तिमी, नबोल है। तर अहिले चाहिँ अब पहिलाको समकालीन साथीहरू पनि को कता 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 भयो नि त। अहिले जस्तै म आएँ, दुई चारजना हामी चिनजानको मात्रै भेट्यो। एक ताका थियो तपाईँको, पानी पर्दाखेरि पनि ढोल ठोटाएर नाचिन्थ्यो क्या, त्यो समय थियो।
हो, मैले त्यही भने
गएछ नि हजुर
लाइक, तर इन्जोय भइरहेछ, रमाइलो भइरहेछ समय अनुसार होइन।
एकदम
त्यस निकै लामो समय पछाडि तपाईँहरू फेरि साकेलामा जमिरहनु भएको छ होइन?
हजुर हजुर।
जे होस् 1-2 वर्ष पछाडि हो नि यो त, होइन र?
यो बिचमा अस्ति
कोभिडको बेला चाहिँ भएन। अनि यो अस्ति हामी लास्ट टाइम चाहिँ उधौली, योभन्दा 6 महिना अगाडि उधौलीमा चाहिँ भएको थियो यहाँ, तर यति धेरै भव्य चाहिँ हुँदैन त्यो बेला होइन। हाम्रो साकेला दुईचोटि होइन, हाम्रो किराँत समुदायको चाहिँ अब राईहरूको चाहिँ प्रकृतिलाई पूजा गरेर एउटा बारी नारी लाउने बेला अहिले, अनि पछि फेरि त्यो भित्राउने बेला भनेर हुन्छ नि होइन, उधौली र उँभौली, त्यो चाहिँ त्यो विशेषता हो त्यो चाहिँ।
हो उधौली र उभौली
अनि अहिले चाहिँ एउटा पूजा गरेर होइन, साकेला निकालेर भूमिलाई पूजा गरेर चाहिँ यो एउटा पर्व मनाइन्छ भनौँ न अहिले होइन, त्यही होइन र हाम्रो।
हो एकदम। अस्ति त त्यो कोभिडको बेला भएर
अनि अस्ति हामी अस्ति योभन्दा अगाडि उधौली पनि मनायो, अनि अहिले त्यस कोभिडको बेला त मनाएन 2-3 वर्ष
अब अहिले चाहिँ धेरै राम्रो, अहिले चाहिँ धेरै उपस्थित भयो। अस्ति त किनभने कोभिडकै एउटा डर थियो।
कोभिडको बेला पनि थियो, अनि त्यो अनि वेदरले पनि त्यो बेला चाहिँ उधौली चाहिँ अलिकति थोरै नै हुन्छ, यति भव्य चाहिँ हुँदैन। अहिले चाहिँ एकदम रमाइलो, मौसम पनि एकदम साथ दिइरहेको छ नि होइन।
तपाईँले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ साकेला?
सेवा हामी चाहिँ आज यही हो, सबै हामी बबिना, हाम्रो पार्वन दाई, म उहाँ छौँ। सो धेरैजना हुनुहुन्छ हाम्रो किराँत समुदायले मनाउने साकेला उभौली र उधौली। सो आज चाहिँ इन्जोय गरिरहेछौँ, किनभने हामीले आज ड्रेस त लगायौँ र पनि मनबाट हामीले चाहिँ हाम्रो भूमिपुत्र र हामी चाहिँ किराँतीकै छोराछोरी हौ भन्ने चाहिँ जो मनमा छ र त्यही भएर यहाँ आइपुग्यो।
लाउनु भएको छ हारी।
अनि जे होस्
100 70 रुपियाँको पेट्रोल खर्च गरी गरी आइयो होइन, किराँती भएर त आइयो हो नि त यतिको। सुँगुरको मासु किनेर खान सकौँला नसकौँला, तर 1 लिटर पेट्रोल त खर्च गर्न सक्ने क्षमता छ नि हाम्रो, होइन?
ल है दाजु, राईको दम हेर्नु।
म्याझ्याक्ने मलाई त झरक झरक रिस उठ्छ हौ यार।
बिल्कुल बिल्कुल,
बिल्कुल बिल्कुल ठट्यारीका माटक्ने। हजुर त मिठो हाँस्नुभयो त, लिम्बूहरू हाँस्यो ठिक छ है यहाँनिर।
उहाँ राई हो।
ए राई हो है, लिम्बू भनेको खोइ त कता जानुभयो? ए जानुभयो, ठिक छ ठिक छ। तपाईँहरूले चाहिँ नाच्नु भएन दुईजना?
हामी नाच्यौँ एकदमै
अनि तपाईँहरूले मात्र क्वेसन सोध्ने, हामीले सोध्न मिल्ने कि नमिल्ने?
सोध्नुहोस्, हामी नाच्यौँ एकदमै भव्य, धेरै नाच्यौँ, दुई तीन ग्रुपमा नाच्यो।
कति नाच्नुभयो त? नाचे जस्तो ज्यान देखेन है यहाँ।
अन्तमा पाले पाले शुभकामना दिनु नि त है।
हजुर
यताबाट।
ए ल, मेरा सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका किराँती जनसमुदायहरू, नेपाली जनसमुदायहरू सम्पूर्णमा हामी किराँत राईहरूको यो ठुलो महान चाड उभौली वैशाखे पूर्णिमाको सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा सुख समृद्ध आओस्, बाँचिएछ भने जीवनमा फेरि फेरि पनि यसरी भेट्दै गर्न पाऊँ। देश परदेश जहाँ हुनुहुन्छ मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई मेरो शुभकामना छ है नाताहरू।
मेरो पनि त्यो सेम, सबैजनालाई देश विदेशमा रहनुहुने नेपाली किराँती मात्रै नभएर गैर किराँती सबैजना नेपाली जो जो हुनुहुन्छ, हामी अहिले फेस्टिभल एउटा पर्वमा छौँ, एउटा चाड हो साकेला भव्यसँग मनाइरहेको छौँ संसारभरि नै सायद है अहिले, किनभने सबै अहिले पनि देखिरहेको हुन्छ देश विदेशमा जता पनि अहिले साकेला आजको दिन र आजको दिनदेखि लिएर एक महिनासम्म लगातार साकेला होइन, ठाउँ हेरेर समय हेरेर मनाइरहनु भएको छ। सबैजनालाई मेरो पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूलाई पनि ह्याप्पी साकेला है त।
हजुर, अनि मेरो पनि जति पनि हेरिरहनु भएको छ हाम्रो दाईहरूले आज हामीलाई चाहिँ हाम्रो किराँत समुदायको साकेलाको बारेमा चाहिँ केही भन्ने अवसर जुराइदिनु भयो, त्यसको लागि thank you so much. र जति पनि छौँ हामी राई या गैर किराँत सबै जति पनि छ नेपाल समुदायमा सबैलाई चाहिँ ह्याप्पी साकेला। सबैले आफ्नो कला संस्कृति धर्मलाई जगेर्ना गर्नुपर्छ भन्दै।
यति बेला चाहिँ हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित कलाकारहरू रेवत राई र ज्वाला राई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you so much.
कसरी मनाउँदै हुनुहुन्छ आज साकेला चाहिँ विशेष गरी?
आज त त्यही हो, अब यी आइयो घुमिँदैछ, खासै नाचिएको चाहिँ छैन त्यति साह्रो। घाम थियो अघि, अहिले चाहिँ अब शीतल हुँदैछ, अब चाहिँ नाचिन्छ पनि होला। त्यसरी नै पो मनाइँदैछ जाडोमा होइन, मतलब पहिला पहिला अब नाच्दा नाचिन्छ।
अहिलेसम्म नाच्नु भएको छैन, आज चाहिँ?
ए आज चाहिँ नाचेको छैन।
रेवत सर
त्यही हो, हामी सँगै छौँ होइन, अघिदेखि सँगै नै घुमिरहेको छौँ। अब हामीले चाहिँ अहिले चाहिँ गर्मी भएर खास घाम बेसी भएर एकछिन चाहिँ नाच्यौँ, अनि अब फेरि नाच्ने प्लानमा छौँ हाम्रो।
हजुर, भइरहेछ, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अब फेरि होइन, यो अब हाम्रो किराँत राईहरूको चाहिँ महान पर्व साकेला उभौलीको यो अवसर त एउटा तपाईँ हामी जमघट गर्ने एउटा माध्यम हो होइन। त्यस हिसाबमा हामी खुसी छौँ, किनभने उहाँहरूसँग भेट हुन्छ, हाम्रो आफन्तसँग भेट हुन्छ होइन, तपाईँहरूसँग भेट हुन्छ। त्यो मानेमा पनि हामी एकदमै खुसी छौँ। सो हामीले एकदम रमाइलो तरिकाले मनाइरहेको छौँ।
हाम्रो यो महान चाड यो उभौलीको चाहिँ एकदम यो यहाँ जति पनि हेरिराख्नु भएको दर्शकहरूलाई प्लस अब देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो उभौलीको चाहिँ एकदम धेरै धेरै शुभकामना छ यहाँहरूलाई। त्यही नै भन्न चाहन्छु, त्यही त हो नि शुभकामना दिने।
हजुर, तपाईँ सर?
त्यही हो, विशेष गरी अब हाम्रो किराँत राईहरूको यो महान पर्व उभौली साकेलाको सम्पूर्णमा हामी, म लगायत हामी होइन सम्पूर्णको लागि एकमुष्ट शुभकामना दिन चाहन्छौँ। यसै गरी फेरि अन्य पर्वमा अन्य उधौलीमा पनि भेटाउनुपर्छ हामी होइन, रमाइलो गर्नुपर्छ,
सुम्निमा पारुहाङले रक्षा गरून् सबैको।
रक्षा गरौँ हामीलाई भन्दै हाम्रो सिलिचुङ टिभीलाई पनि सब्सक्राइब अनि लाइक।
सबैजनाले लाइक कमेन्ट सेयर र
त्योभन्दा अगाडि साकेलाको रौनक छ, एक प्रकारको रमाइलो भइरहेको छ र रमाइरहनु भएको छ। यो रमाइरहेको अवस्थामा साकेला गीत अलिकति त सुन्नै पर्छ, थोरै तपाईँको आफ्नो पनि छ के अरे?
ल उहाँकै छ साकेला सङ चाहिँ।
हाँसिलो मुहार मुसुकै मुस्कान के मिठो त्यो बोली, बोलीको गोली लाग्यो कि मलाई मुसुकै हाँस्यो र नाचेरै सिली फर्काइदेऊ खोला सुम्निमा भाकेर। Thank you.
Jwala sir,
अब मेरो त अब साकेला सङ त अहिलेसम्म गाएको छैन। मैले चाहिँ सापट्टि साकेला सँगै गाउनु पर्ने हो ठ्याक्कै, अब यादै पो भएन त मलाई त।
कसैको सापट्टि लिएर गाउँदा हुन्छ, साकेला सँग सुनाइदिनु।
हाम्रो संयुक्तको त्यही भयो
त्यसो गरौँ न है।
है। Thank you sir, thank you.
हामीसँग विनायक कङ्कङ्की नायिका सोनिया लिम्बू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you, धन्यवाद।
आज लिम्बू भएर राईको यो उभौली साकेलामा एकदमै सजिएर धपक्क बलेर आउनु भएको छ नि,
म चाहिँ सबै कल्चरलाई उत्तिकै सम्मान गर्छु। मलाई सबै जात जातिको कल्चरहरू एकदमै मनपर्छ। अनि अब लिम्बूकै मात्रै नभएर, राईकै मात्रै नभएर म तामाङको यो लोसारहरूमा पनि समावेश भइरहेको हुन्छु कि। सो मलाई चाहिँ इन्जोय गर्न मन लाग्छ। अनि स्पेसली यो ड्रेसहरू एकदमै मनपर्ने, त्यही भएर चाहिँ मैले आज यहाँ उपस्थित भएँ कि।
कोही साथीसँग आउनुभएको हो कि?
हजुर, फ्यामिलीसँग, फ्यामिलीलाई पुरै कन्भिन्स गरेर सबै कल्चरमा हामी चाहिँ जहिले रम्ने गर्छौँ कि।
हजुर हजुर।
सो हामी चाहिँ एभ्री वेयर हामी चाहिँ देख्न सक्छौँ त।
तपाईँले आफ्नो लिम्बूको कल्चरहरू चाहिँ मनाउनुहुन्छ कि के के, जस्तो कि अब लिम्बूको नि हुन्छ नि त उभौली होइन, जानुभयो हात्तीवन,
हजुर हजुर, साकेला हजुर अस्ति गएको, एकदमै रमाइलो।
कस्तो भएको थियो त्यहाँ चाहिँ?
पानी परे पनि हामी चाहिँ नन स्टप नाचेको नाचेकै होइन। हाम्रो स्पेसली धान नाच भन्छ अनि च्याब्रुङ नाच भन्छ, हामी सबै रमाइलो गरेर फर्केका थियौँ।
आज साकेला नाच्नु भयो त?
अघि नाचिसकेको, 2-3 ठाउँमा चाहिँ गइसकेको।
कस्तो साकेला नाच्दाखेरि चाहिँ तपाईँलाई आयो कि कस्तो लाग्छ साकेला नाच्दा चाहिँ?
म चाहिँ एज एन आर्टिस्ट है, मैले चाहिँ एक दुईवटा काम पनि गरेको छु साकेलालाई लिएर, साकेला सङहरूमा।
हजुर,
सो अलिअलि चाहिँ आउँछ मलाई।
नाच्नुभयो,
एकदमै
मजाले।
सजिलै लाग्यो?
सजिलो त छैन, गाह्रो छ।
गाह्रो छ? कति समय नाच्नुभयो?
एउटा ग्रुपमा 5 मिनट्स, अर्कोमा 5 मिनट्स, त्यस्तै इन्जोय गर्दै नेक्स्ट नेक्स्ट गर्दै गएको।
धेरै नाच्नु भएछ होइन?
हजुर हजुर,
आजकल चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
आज भोलि त्यही हो, सुटिङहरू अलिअलि गरिरहेको छु, त्यही हो। भर्खरै उयो पनि भएको छ, रिलिज पनि भएको छ।
यतिखेर तपाईँको धेरै फ्यान फलोवर अथवा दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
के भन्नु, मेरो लास्ट टाइम विनायक हङकङ, मलाई हङकङ भनौँ न, त्यो गानालाई जस्तै आगामी दिनमा जति पनि म कामहरू गर्दै आउनेछु, सबै गानाहरूलाई चाहिँ राम्रोसँग माया गरिदिनु होला उत्तिकै।
हिजो मात्रै आउट भएको थियो एउटा गीत।
अनि मेरो अहिले आएको भिडियो चाहिँ नयाँ हो, आकाशैमा जुन भन्ने रोमियो फिल्म्सबाट प्रसारित भएको छ हिजो मात्रै। एकदमै नयाँ च्यानल हो, सबैले एकदमै माया गर्नु जरुरी छ। एकदमै राम्रो भिडियो बनाएका छौँ है, अनि एकदमै धेरै मेहनत गरेका छौँ। सो सबैले माया गरिदिनु होला, एकचोटि गएर हेरिदिनु होला। रोमियो फिल्म्समा हाम्रो आकाशैमा जुन चाहिँ पब्लिक भएको छ। त्यसै गरी अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने आज जति पनि यहाँनिर टुँडिखेलमा उपस्थित हुनुहुन्छ र हामीलाई हेर्दै हुनुहुन्छ अहिले, सम्पूर्णमा चाहिँ हाम्रो उभौली पर्व साकेलाको चाहिँ धेरै धेरै शुभकामना। धन्यवाद।
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्छ भोको तिर्खा, कसले देख्छ नाङ्गो। के भयो हाम्रो धेरै माया क्या हो क्या हो? धानको बाला लर बर गाउँको बाला झुसे, धानको बाला लर बर गाउँको बाला झुसे, हामी सँग प्रेम गर्ने राईको छोरो खुसे।